तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैशाखको 1 गतेबाट नै यानि विक्रम सम्वत 2083 सालको वैशाखको 1 गतेबाट नै वैशाखको अन्तिमसम्मको समय अवधि करिब 30-31 दिनको समय अवधि भने तपाईहरूको लागि के कस्तो रहला त? तपाईको लागि शुभ अशुभ कुन क्षेत्र एकदम राम्रो रहेको छ त? पढेका व्यक्तिहरूको लागि पढाइ लेखाइ क्षेत्र राम्रो हुनु पर्यो, विद्यार्थीवर्गको लागि पढाइ लेखाइ राम्रो हुनु पर्यो, विदेश गएका व्यक्तिहरूलाई विदेश वैदेशिक क्षेत्र एकदम राम्रो हुनु पर्यो, जुन सन्तानको इच्छा राखिरहेका व्यक्तिहरूलाई सन्तान सुखहरू प्राप्ति हुनु पर्यो र हरेक क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई मलाई पनि मेरो जीवनहरूमा सुख प्राप्ति होस् अथवा खुसी मिलोस् भन्ने यदि तपाईँले चाहिरहनु भएको हुनु गर्दछ अथवा खोजिरहनु भएको हुने गर्दछ, के त्यो सुख तपाईँलाई प्राप्ति गर्ने पावन समय मिलेको छ या छैन त, अथवा के कस्तो समय रहेको छ त? यहाँ रहेको छ कालपुरुषको सातौं राशि अनि तुला राशि मित्र अनि महानुभावहरू। तुला राशिलाई के कस्तो रहला त? लाभको क्षेत्र, हानिको क्षेत्र, कुन कुन क्षेत्रहरूमा विशेष गरेर शुभ फलहरू प्राप्ति हुँदैछ त वैशाखको महिना भन्ने विषयहरूमा भने म तपाईँलाई यो अन्तिमसम्म विशेष गरेर बताउँदै जानेछु मित्र अनि महानुभावहरू। वैशाखको महिनालाई विशेष गरेर शुभ महिना भनेर भन्ने गर्दछौँ। हाम्रा विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठान आदि कार्यहरू पनि हाम्रा भइरहने गर्दछन् वैशाखको महिनामा। र वैशाखको महिनामा सूर्यनारायणको गति उच्च रहने भएको कारणले गर्दा विशेष गरेर व्यक्तिहरूको जीवनहरूमा ठुलो सफलता भए ठुलो सफलता, असफलता भए ठुलो असफलता व्यक्तिको जीवनहरूमा रहिरहने गर्दछ। र साथसाथै कुन कुन क्षेत्रहरूमा तपाईँको ठुलो सफलता प्राप्ति हुनेछ त भन्ने विषयहरूमा भने म यसै प्रस्तुतिमा तुला राशि भएका व्यक्तिहरूलाई हरेक विविध प्रकारका 10 क्षेत्रहरूमा चमत्कारिक रूपमा लाभ प्राप्ति हुँदैछ र 5 क्षेत्रहरूमा विशेष गरेर सतर्क अनि सावधानी रहनुपर्नेछ। ती 10 क्षेत्रहरू कुन कुन रहेका छन् लाभ प्राप्ति गर्ने र कुन क्षेत्रहरूमा सावधानी अपनाउने भन्ने विषयहरूमा म तपाईँलाई अन्तिमसम्म बताउने प्रयास भने विशेष गरेर म गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि विशेष गरेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यो वर्षको सुरुवाती महिना हो। सुरुवाती महिना यदि जसरी दिनको शुभारम्भ यदि शुभ कर्मद्वारा गऱ्यौँ, सत्कर्मद्वारा गऱ्यौँ र साथसाथै योग, ध्यान र भगवानको स्तुति अनि प्रार्थनाबाट गऱ्यौँ भने जसरी हाम्रो दिन शुभ बन्दछ त्यस्तै गरेर महिनाको पनि यदि पहिले सुरुवाती महिनालाई यदि राम्रोसँग शुभतासँग यदि हामीले जुन महिनालाई पनि भित्र्यायौँ भने हाम्रो लागि पनि विशेष गरेर लाभ हुने गर्दछ। केही त्यस्ता सत्य कर्महरू गर्नुपर्दछ जसले हाम्रो जीवनहरूमा धेरै लाभ दिन सकोस्, धेरै शुभतामा बदल्न सकोस् मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर कुन कुन क्षेत्रहरूमा कस्तो प्रभाव, ग्रहहरूको के कस्तो प्रभाव रहँदैछ, कुन भावमा कसरी गोचर गर्दैछन् भन्ने कुराहरूलाई अवगत गराइसकेपछि 10 क्षेत्रहरूमा तपाईँलाई भने विशेष गरेर पूर्णतया लाभ प्राप्ति हुने विषयतिर म विशेष गरेर अगाडि जोड्दै जानेछु। र यहाँ सबैभन्दा पहिले सूर्यको कुरा आएको छ। सूर्य वैशाखको सुरुवातको महिनाहरूमा सूर्य जुन मेष राशिमा रहने भएको कारणले गर्दा महिनामा भने व्यक्तिहरूको निखारतापनहरू आउनेछ, कार्यक्षेत्रमा नयाँ कार्य गर्ने एउटा ऊर्जा थपिँदै जानेछ भने रोकिएका हरेक कामहरू तपाईँको बन्दै जाने योगहरू पनि सूर्यले तपाईँलाई विशेष गरेर पूर्णतया तपाईँको जीवनहरूमा लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर रहिरहेको छ। वैशाखको महिनामा एकदम पूर्ण पावरफुल अनि शक्तिशाली जुन सूर्यको कारणले गर्दा तपाईँलाई भने अत्यन्त आत्मबल, पुरुषार्थ, जुन जागिर क्षेत्र, मिडिया क्षेत्रहरू, पत्रकारिता क्षेत्रहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा भने पूर्णतया लाभ प्राप्ति हुनेछ। चन्द्रमाले विविध प्रकारका व्यक्तिहरूलाई चिन्ता, तनाव व्यक्तिहरूमा बढ्दै जानेछ भने र साथसाथै गरेर साना साना कुराहरूमा व्यक्तिहरूलाई भावुक बनाउने, धेरै भनौँ न एउटा धेरै दुःख मान्ने व्यक्तिहरूलाई एउटा कमजोर मनोभाव र मनोबलहरू पनि विशेष गरेर दिनेछ भने मङ्गल कुम्भ राशिमा रहने भएको कारणले गर्दा व्यक्तिहरूलाई साहस बढ्ने, पराक्रम गर्ने बढ्ने, ज्ञान बढ्ने, बुद्धि बढ्ने र रोकिएका कामहरू आँट गरेर अगाडि बढ्ने अथवा बढाउँदाखेरि पनि ठुलो सफलता प्राप्ति गर्न सक्ने समय पनि यो वैशाखको महिनामा बनिरहेको छ। मङ्गलले पनि तपाईँको जीवनहरूमा नाना विविध प्रकारका मङ्गलताले पनि परिपूर्णता प्राप्ति गर्नेछ भने शुक्रले भने व्यक्तिहरूको प्रेम जीवन, दाम्पत्य सुखहरूमा वृद्धि हुनेछ भने भौतिक सुख सुविधाका साधनहरू पनि तपाईँले जुटाउन सक्नुहुनेछ। एकदम शुभ रहेको छ। शुक्र ग्रहले पनि तपाईँलाई आनन्द सुखी भने अवश्यमेव प्रदान गर्नेछ। र अब कुन कुन यी त रहेको थियो ग्रहको सामान्य गोचरीय स्थिति भने कुन कुन क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ त? पहिलो रह्यो पारिवारिक सुखको क्षेत्रहरू।
परिवारहरूका सदस्यहरूको सँगको रमाइलो समय रहनेछ भने र साथसाथै माङ्गलिक कार्यहरूमा योजनामा भएर सबै सपरिवारहरूले आफूमा भएका दुःख सुखलाई पनि साटासाट गरेर भावी समयहरूलाई कसरी अगाडि बढ्ने, कस्तो योजनाहरू बनाउने भन्ने पूर्ण रूपमा पनि एउटा जुन परिवारहरूसँगको एउटा समझदारी, एउटा साझेदारी भने विशेष गरेर व्यक्तिहरूको बढ्दै जाने योगहरू बनिरहेको छ। दोस्रो रहेको छ अधुरा कामहरूमा पूर्णता। अधुरा कुनै पनि काम रहेका छन् भने भएका कमजोरीहरूलाई सबै सपरिवारहरूले एउटा समाधानको बाटो लिएर अगाडि बढ्ने र साथसाथै व्यक्तिहरूलाई भने विशेष गरेर कामहरू गर्नको लागि अझै ऊर्जा दिने, जसको कारणले गर्दा व्यक्ति जब ऊर्जाशील रहन्छ, व्यक्ति एउटा स्फूर्तिवान रहन्छ, तब मात्रै ऊ सक्षम हुने भएको कारणले गर्दा यी पारिवारिक हिसाबले पनि अधुरा कामहरूलाई पनि पूर्णतामा सबै सपरिवारहरूको सल्लाह अनुसार, नयाँ योजना अनुसार भने अगाडि बढ्ने अवसरहरू पनि प्राप्ति मिल्नेछ। सामाजिक प्रतिष्ठा, समाजमा मान बढ्नेछ, प्रतिष्ठा बढ्नेछ। समाजको लागि एउटा राम्रो कामहरू गर्ने एउटा योजना बनाउनु, परिवारको लागि सबै परिवारहरूलाई राम्रो हुने, खुसी हुने कामहरू अगाडि बढ्नाले पनि सामाजिक प्रतिष्ठा र जुन पारिवारिक प्रतिष्ठाहरू पनि व्यक्तिको बढ्ने योगहरू पनि बनिरहेको छ। कानुनी मामिलाहरू रहेका छन्, कानुनका विभिन्न दफा उपदफा धारा उपधाराहरू रहेका छन्, जसमाथि रहेका छन्। कानुनी विवादमा फसिरहेका व्यक्तिहरूलाई पनि तपाईँको पक्षमा नतिजा आउन सक्दछ र हरेक प्रकारका बाधा विघ्नहरू, शत्रुहरू नाश हुनेछन्, शत्रुहरू परास्त हुने योगहरू पनि बनिरहेको छ। र साथसाथै तपाईँको चल अचल धन सम्पत्ति, प्रेम सम्बन्ध र साथसाथै घर जग्गा सवारी साधन खरिद बिक्री गर्ने तपाईँहरूका योजनाहरू पूर्ण रूपमा सफल बन्नेछन्। सबै सपरिवारहरूको सहमति र साथसाथै तपाईँले एउटा खोजिरहेको, एउटा निकास खोजिरहेको ठाउँहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर बनिरहेको छ, जसको कारणले गर्दा एउटा चल अचल सम्पत्तिहरू जोड्ने बनाउने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। अब रहेको छ प्रेम तथा सम्बन्धहरू। जो जति रहेका छन् प्रेम तथा सम्बन्धहरूमा पनि प्रगाढता हुनेछ र अद्य अथवा अविवाहितहरूका लागि पनि विवाहको कुरोहरू सर्ने अथवा यदि विवाहको लगन खोजिरहेका व्यक्तिहरूलाई पनि तुला राशि भएका व्यक्तिहरूलाई वैशाखको महिनामा पनि लगनको महिना पनि विशेष गरेर रहेको छ। प्रेम सम्बन्ध राम्रो बन्नेछ। बौद्धिकतामा सफलता, अध्ययन अध्यापन र प्रतिस्पर्धात्मक परीक्षाहरूमा राम्रो नतिजा हात पार्न सकिनेछ, जसको कारणले गर्दा परिवारको शिर, आफ्नो शिर र आफ्नो ठाउँको र आफू लागिरहेको कार्यप्रतिबाट पनि राम्रो प्रगति गर्ने योगहरू पनि बनिरहेको छ मित्र अनि महानुभावहरू। र जागिरमा रहेका व्यक्तिहरूले उच्च अधिकारीबाट सहयोगहरू र प्रशंसाहरू पाउने, तपाईँको एउटा निष्पक्ष रहित गरिरहेको कार्यले गर्दा न्यायलाई सघाइरहेको छ, कार्यलाई सघाइरहेको छ, जसको प्रतिफलस्वरूप तपाईँहरूले पनि हरेक ठाउँहरूमा गएर पुरस्कृत हुने योगहरू पनि विशेष गरेर योगहरू बनिरहेको छ। र व्यापार व्यवसाय र विस्तारसँग सम्बन्धित गरिएका व्यापार गरिरहेका व्यक्तिलाई व्यापारमा लाभ, व्यवसाय गरिरहेका व्यक्तिहरूलाई व्यवसायहरूबाट लाभ र साथसाथै साझेदारीमा काम गरिरहेका व्यक्ति जसले पार्टनरसिप भनेर पनि भन्दछौँ र पार्टनरसिपमा गरिएका कामहरू पनि तपाईँहरूका लागि पनि राम्रो बन्नेछ। शुभ योगहरू विशेष गरेर रूपान्तरण भने अवश्यमेव गर्न सकिनेछ मित्र अनि महानुभावहरू। र आर्थिक उन्नति, धनका पर्याप्त बाटाहरू, पर्याप्त मार्गहरू रहनेछन्। जुन सरल बाटो छ त्यही बाटोलाई अपनाएर तपाईँले पनि आफ्नो धनसँग सम्बन्धित आर्थिक क्षेत्रहरूसँग सम्बन्धित समस्याहरूलाई पनि तपाईँहरूले पनि हल गर्न सक्नुहुन्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। आर्थिक उन्नति प्राप्ति गर्ने यो पावन समय रहेको छ मित्र अनि महानुभावहरू। जुन कालपुरुषको सातौं राशि अनि तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर सहजतापनहरू विशेष गरेर रहनेछ अथवा यी 10 क्षेत्रहरूमा पूर्णतया चमत्कारी रूपमा लाभ प्राप्ति हुँदैछ। अब तपाईँले विशेष गरेर जोगिनु पर्ने विषयहरू र यी क्षेत्रहरूमा हर व्यक्तिहरूले जोगिनु पर्दछ। यदि यसमा जोगिन सकिएन भने जीवनहरूमा सबैभन्दा ठुलो धोका, सबैभन्दा ठुलो दण्ड खाइन्छ, जुन पहिलो नम्बर रहेको छ। कुनै पनि कामहरूमा बोल्दाखेरि विचार पुर्याउनु पर्दछ र कुनै पनि निर्णयलाई हतारमा लिनु कहिल्यै पनि हुँदैन। त्यसको गर्ने प्रभाव के कस्तो हो, त्यसले पछिसम्म हाम्रो परिवारलाई, सदस्यहरूलाई, देशलाई, राष्ट्रलाई कस्तो प्रकारको प्रभाव पार्दछ भन्ने कुराहरूलाई मध्यनजर अथवा राम्रोसँग नबुझेर त्यसमा त्यस्ता निर्णयहरू कहिले पनि गर्नु हुँदैन। जुन हतारको निर्णय गर्नाले पनि निर्णयले पछि पछुताउनु पर्ने स्थिति पनि हुन सक्दछ र विशेष गरेर लगानी गर्दा सोचेर मात्रै गर्नुहोला, नत्र भने पैसा डुब्न सक्दछ। गुप्त शत्रु बढ्न जानेछन् भने अलिकति मानसिक तनावहरू व्यक्तिहरूमा रहिआएको कुरा नै हो र अनावश्यक खर्च पनि व्यक्तिहरूमा विशेष गरेर बढ्दै जाने गर्दछ। जति सुविधा लिँदै गयौँ त्यति हाम्रो खर्चको पनि भार बढ्दै जाने गर्दछ र विविध प्रकारका हाम्रो शरीरहरूमा स्वास्थ्य समस्याहरू पनि विशेष गरेर बढ्न सक्दछन्। पेटसँग सम्बन्धित समस्या, ढाड दुखाइको समस्याले सताउन सक्दछ र खानपानहरूमा विशेष गरेर ध्यान दिने कार्यहरू यदि गर्दै अगाडि बढेको खण्डमा भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ शुभ भने विशेष गरेर रहनेछ भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।